काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सबैको भूमिका अपरिहार्य छ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा सञ्चालनमा रहेको मेट्रो ट्राफिक एफएमको 13औं वार्षिक उत्सवको अवसरमा बोल्ने अधिकांश सरोकारवालाहरूले ट्राफिक जाम व्यवस्थापन गम्भीर बहसको विषय बन्नुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय यातायात महासंघका अध्यक्ष विजय बहादुर सुवारले ट्राफिक व्यवस्थापनलाई सहज बनाउनका लागि डिजिटल प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड दिए। सडक डिभिजन बोर्डका कार्यकारी निर्देशक गणेश बहादुर केसीले सवारी दुर्घटना न्यूनीकरणका लागि सबै सरकारवाला निकाय तथा यात्रुहरू पनि जिम्मेवार हुनुपर्ने धारणा राखे।
समय सापेक्ष यसलाई परिमार्जन गर्दै जाने, यो जनताले, यातायात व्यवसायीहरूदेखि लिएर सबैले उचित सत्य सूचनाहरू समयमा प्राप्त गर्ने र यसको एकदम
सार्वजनिक सूचनालाई डिजिटलाइजेसन गरी धेरैभन्दा धेरै नागरिक सामु सूचना प्रवाह गर्नु आजको आवश्यकता भएको पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा बताउँछिन्।
दिने माध्यमहरू फरक फरक भइसकेका छन्। एफएमले त आफ्नो सूचनाहरू प्रवाह गरेकै छ, त्यो सँगसँगै यहाँले डिजिटल माध्यमहरूलाई पनि त्यत्तिकै अनलाइनबाट पनि हामीले राखेका छौँ भन्नुभएको छ। एफएमहरू मार्फत पनि र सोसल मिडिया मार्फत पनि ती सूचनाहरू चाहिँ प्रवाह गर्नु अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त, दुस्त तथा व्यवस्थित बनाउन एफएम यात्रु र चालकको सहयोगी बन्दै गएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख टेकबहादुर तामाङको भनाइ छ। सीमित स्रोत र साधनमा पनि उपत्यकाको ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीले उल्लेख्य काम गरेको उनको दाबी छ।
केन्द्रीय राजधानीसँग चाहिँ सम्पूर्ण मुलुक नै जोडिने र यदाकदा चाहिँ अन्य देशहरू समेत जोडिने हुँदाखेरि यहाँ सूचनाको कति आवश्यकता छ र त्यसले चाहिँ समय व्यवस्थापनमा र सुविधासँग पनि, किनभने समय भनेको मान्छेको सुविधा पनि हो र सहुलियत पनि हो।
कार्यक्रममा सडक बोर्ड नेपाल, नेपाल टेलिकम, एफएममा कार्यरत कर्मचारी लगायत सङ्घ संस्थालाई सम्मान गरिएको थियो। विक्रम सम्वत 2069 साउन 8 गते उक्त एफएम स्थापना भएको थियो। हाल काठमाडौँ उपत्यकामा दैनिक 15 लाख हाराहारीमा सवारी साधन आवागमन हुन्छ भने 1700 जनाले ट्राफिक व्यवस्थापन गर्दै आएका छन्।